नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैँ आज पनि हामी नेपालीको कक्षामा उपस्थित भएका छौँ। आज हामी टीका एकाङ्की अन्तर्गत टीका एकाङ्कीको अनुच्छेद 1 देखि 14 सम्मको आज हामी अर्थबोध गर्छौँ। त्यस्तै गरी एकाङ्कीको वाचन गर्छौँ, उच्चारण गर्न कठिन शब्दहरूको शुद्ध उच्चारण गर्छौँ, अभ्यास गर्छौँ। त्यस्तै गरी शब्दको अर्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ अनि अर्थबोध गर्छौँ र बोध प्रश्नोत्तर, संक्षिप्त प्रश्नोत्तर जस्ता क्रियाकलापहरू सञ्चालन हुने गरी आज हामी कक्षामा उपस्थित भएका छौँ। तपाईँहरू पनि तयार हुनुहुन्छ होइन त? ल, तपाईँहरूको पाठ्यपुस्तक पनि अगाडि राख्नुहोस्, खोल्नुहोस् र अभ्यास पुस्तिका पनि अगाडि राख्नुहोस्। यहाँ केही केही कुराहरू टिप्दै जानुपर्ने पनि हुनसक्छ, त्यसैले यो पाठ सुरु गरौँ है त। ल, सबैभन्दा पहिला त विद्यार्थी भाइबहिनीहरू, हामी यो एकाङ्कीको अस्ति हामीले कसरी आदर्श वाचन गर्ने भन्ने कुराहरू हामीले सिक्यौँ, त्यो आदर्श वाचन गऱ्यौँ। हामीलाई कतिपय अर्थबोध पनि भइसकेको छ। अब आज हामी एकचोटि त्यसलाई फेरि वाचन गर्छौँ अनि केही कठिन उच्चारण गर्न कठिन भयो भने तपाईँहरू त्यसलाई रेखाङ्कन पनि गर्नुहोस् र कुनै शब्दको अर्थ बुझिएन भने पनि रेखाङ्कन गर्दै जानुहोस्। म त्यसमा तपाईँहरूलाई सहयोग पुर्याउँछु। ल, अब हामी पहिला चाहिँ यो पढौँ। यो अनुच्छेदको पहिलो अनुच्छेदमा कोष्टकभित्र दिएको चाहिँ एकाङ्कीको परिवेश, वातावरण कस्तो छ भन्ने कुरालाई यसले सङ्केत गरेको छ। यो एकचोटि पढौँ। म पनि पढ्छु, तपाईँहरू पनि सँगसँगै पढ्नुहोस् र हेर्नुहोस् है त। टीका एकाङ्कीको ठुलो साँझ, आँगनभरि जुन टहटह लागिरहेछ, पिँढीमा आमै र सुन्तली खिन्न मुद्रामा छन्, डोरीमा कालु पिङ खेलिरहेछ, खोपाभित्र डिबियामा बत्ती बलिरहेछ। यो परिदृश्य देखिन्छ। यसरी हेर्दा यहाँ साँझ परिसकेको, अँध्यारो भइसकेको परिवेश छ, वातावरण छ। अब मैले अस्ति यस एकाङ्कीमा प्रयोग भएका पात्रहरूको संक्षिप्त परिचय पनि गराइसकेको छु। फेरि आज पनि म यसमा प्रयोग भएका पात्रहरू को को छन्, कुन कुन पात्रले कस्तो भूमिका निभाइरहेका छन्, म फेरि एकचोटि छोटकरीमा बताउन चाहन्छु। यसमा आमै हुनुहुन्छ। आमैले घरकी बुढी आमाको भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै गरी सुन्तली आमैकी बुहारी अर्थात् कमान सिंहकी श्रीमती, अनि अर्को पात्र कमान सिंह छ र त्यस्तै गरी अर्को पात्र कालु रहेको छ। कमान सिंह आफ्नो घर परिवार चलाउनका निम्ति, आय आर्जन गर्नका निम्ति विदेश गएको छ। त्यसैले ऊ विदेशबाट दसैँको चाडपर्वमा सबै नेपालीहरू जम्मा हुने अनि सबै मानिसहरू एकै ठाउँमा जम्मा भएर राम्रो लगाउने, मिठो खाने अनि टिकाको दिन ठुलाबडाहरूबाट आशीर्वाद लिने दिने जुन एउटा चलन छ, त्यो चलनलाई यो एकाङ्कीले प्रस्तुत गरेको छ। यो सांस्कृतिक परिवेशमा यो एकाङ्कीका क्रियाकलापहरू सम्पन्न भएका छन्। त्यसैले आउनुहोस्, यो एकाङ्कीका कुराहरू पढौँ र अर्थ बुझौँ। सबैभन्दा पहिला चाहिँ हामी अङ्क 1 देखि अङ्क 10 सम्मका कुराहरू पढौँ र केही क्रियाकलापहरू गरौँ। आमै यस्तो आमैले भनेको भनाइ छ, यस्तो कुनै बर्खा पनि गर्दैनथ्यो। ढिलै आएको बेला पनि फुलपातीको साँझसम्म त टुप्लुक्क आइपुग्थ्यो। टिकाको दिन पनि गइसक्यो, रात परिसक्यो, अझै आएन। सुन्तली, बरु लगाइदिनुहोस् टिकाको टिको, यत्रो दिन के निधार खाली गरौँ। कालु पिङमा खुब मच्चिएर, आमै हेर्नुहोस् त, खुट्टाले दलिन छुनै आँट्यो, चचौई चचौई। तपाईँहरू पनि सँगै पढ्दै हुनुहुन्छ होइन? यस्तै पढ्नुहोस् है। आमै, हामीले त हेरेकै छौँ नि बा, तेरो बुवा तैँले पिङ खेल्या हेर्न आएन त। कालु आउँदै होलान्, उकालो चढ्दै होलान्, चचौई चचौई। आमै, तेरो मुखमा गाईको दुध भात जाओस्, आओस् यत्रो टिकाको दिन। सुन्तली, पुकारेको हामीले पनि त्यसै हो नि, बालकको मुखमा डाँक बसेको हुन्छ भन्छन्, आइहाल्नुहुन्छ कि त। आमै, आओस्, लामो सास तानेर खै के आउला, रात चढिसक्यो, जुन छिपिसक्यो, मेरो मायाको डोरो के आउला।
सम्झेर ऊ जन्मेकै बर्ख उसका बुवा पनि चारै दिनको ज्वरोले अपरझट जानुभयो। कस्तो दुःखले हुर्काएको छोरो यो। सुन्तली, पूर्णेसम्ममा भए पनि आउनुहोला, काम गरेको ठाउँमा बिदा मिलेन कि? आमै, कस्तो बिदा नपाउनु त, दसैँ जस्तो चाडमा पनि नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, घर छाडेर देश पस्नुपर्ने, यस्तै चाडबाड सँगै बसेर मिठो खान राम्रो लाउन त हो नि, लगन पछिको पोते के काम। अब हामीले यी 10 अङ्कसम्मका क्रियाकलापहरूलाई पढ्यौँ। यसमा केही उच्चारणका लागि कठिन भएका शब्दहरू पनि हुन सक्छन्। तपाईहरूले रेखाङ्कन गरेका शब्दहरू पनि विद्यार्थी भाइ बहिनीहरूले भनेको पनि मैले सुनिरहेको छु र मैले यहाँ बोर्डमा देखाउँदै पनि छु है त। भाइ बहिनीहरूलाई उच्चारण गर्न कठिन लागेका शब्दहरू, ती शब्दहरूको उच्चारण गरौँ है त। ल, म सँगसँगै तपाईँहरू पनि उच्चारण गर्नुहोस्। यो खिन्न यसरी उच्चारण गर्न सकिन्छ। त्यसै गरी यो मुद्रा, अर्को बत्ती, सँगै तपाईँहरू पनि भन्नुहोस् है, टुप्लुक्क, खुट्टा, त्यो खुट्टा होइन खुट्टा, त्यस्तै चचौई, अपरझट, चाडबाडा, यसरी उच्चारण गर्न सकिन्छ। फेरि हेर्नुहोस्, खिन्न, मुद्रा, बत्ती, टुप्लुक्क, खुट्टा, चचौई, अपरझट, चाडबाडा, यसरी उच्चारण गर्नुभयो तपाईँहरूले पनि ठिक छ। अब हामी ल ए जमुनाको कुरा ठिक छ ल है त। यहाँ शब्द र अर्थ पनि केही नआउने छ होइन त। ल, रेखाङ्कन गरेका शब्दहरू म यहाँ देखाउँदै जान्छु, तपाईँहरूले रेखाङ्कन गर्नुभएको भन्नुभएको र थप पनि केही छन् भने भन्दै जानुहोला। ल, शब्दको अर्थको अभ्यास गरौँ है त, र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ। ल, औ डिबिया भनेको मट्टी तेलमा बाल्ने बत्ती, मट्टी तेल हालेर बाल्ने बत्तीलाई डिबिया भनिन्छ। त्यो बत्ती साँझमा रातमा बाल्ने बत्ती। त्यस्तै वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ यसलाई, दिपाले डिबियामा मट्टी तेल हालेर बत्ती बाली। अब त्यस्तै अर्को शब्द मुद्रा। मुद्रा भनेको अनुहार। यहाँ मुद्रा भनेको रुपियाँ पैसाको सन्दर्भमा प्रयोग भएको छैन, यो अनुहारको रूपमा आकृतिको रूपमा प्रयोग भएको छ। खिन्न मुद्रा भन्ने माथि थियो नि होइन। अब यसको वाक्यमा प्रयोग हेर्नुहोस् त, आज सलिना निकै खिन्न मुद्रामा देखिन्छिन्। ल तपाईँहरूले भनेको अर्को शब्द पनि हेर्नुहोस् है, हो चचौई। हामीले पिङ खेल्दाखेरि प्रयोग गर्छौँ नि, पिङ खेल्दा खुसीमा भनिने शब्द, पिङ मचाउँदाखेरि प्रयोग गरिने शब्द चचौई भनेर हामी भन्ने गर्छौँ वाक्यमा प्रयोग। ल कालु पिङमा चचौई गर्दै रमायो, यसरी वाक्य बनाउन सकिन्छ। ठिक छ, तपाईँहरूले बनाएको पनि ठिक छ। अब अर्को हेर्नुहोस् है, डाक। डाक शब्द छ, यसको अर्थ हो राम्रो खबरको लक्षण। अब यसलाई वाक्यमा प्रयोग गरौँ। ल तपाईँहरू पनि प्रयोग गर्नुहोस् त। हो, रमेश आज बिहानै भालेको डाकको साइतमा घरबाट निस्कियो। यहाँ राम्रो अथवा शुभ खबरको लक्षणलाई डाक प्रयोग गरिएको छ। त्यस्तै हेर्नुहोस्, अपरझट। हो, ठिक छ, भाइ बहिनीहरूको अर्थ पनि अपरझट भनेको आकस्मिक, अचानक। अब यसलाई वाक्यमा प्रयोग गरौँ है त। दिनेशलाई आज अफिसबाट अपरझट फोन आयो। अब त्यस्तै लगन पछिको पोते, यो काम सकिएपछिको सामग्री महत्त्वहीन हुन्छ। कुनै पनि काम समयमा गर्नुपर्छ भन्ने कुरा यसले दिन्छ, समय सकिएपछिको अर्थ हुँदैन। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, लगन पछिको पोते भने चाहिँ मान्छे मरिसकेपछि डाक्टर आइपुग्नुको कुनै अर्थ हुँदैन। यसरी वाक्य बनाउन सक्छौँ। ल तपाईँहरूलाई यो वाक्यमा प्रयोग गर्ने अभ्यास पनि केही भयो होइन त। अब ए ठिक छ, यो कविताको भावार्थ अथवा यहाँसम्मको हामीले सारांश के भयो त म त्यो पनि बताइदिन्छु।
यो एकाङ्की सामाजिक सांस्कृतिक परिवेशमा रचिएको एकाङ्की हो। दशैं नेपालीहरूको महान पर्व हो। टीकाको दिन आमै र सुन्तली खिन्न मुद्रामा छन्। विदेश गएको कमान सिंह साँझसम्म आइपुगेको छैन। टीकाको लागि कमान सिंह आउने आशमा उनीहरू भोकै पर्खिराखेका छन्। कालु भने निष्फिक्रीसँग पिङ खेलिरहेको छ। साँझसम्म कमान सिंह नआइपुग्दा बुढी आमै र बुहारी संवाद गरिराखेका हुन्छन्। किन नआइपुगेको, यस्तै किसिमका कुराहरू तर्क वितर्क भइरहेको हुन्छ। चाडबाडमा त बिदा पाउनु पर्ने, जस्तो सुकै भए पनि भन्ने आमाको तर्क छ। त्यस्तै पूर्णेसम्म भए पनि आइपुग्ने आशा बुहारी सुन्तलीको रहेको छ। ए पूर्णे भनेको पूर्णिमा, पूर्णिमालाई बोलीचालीको भाषामा पूर्णे पनि भनिन्छ। कस्तो बिदा नपाउनु त, दसैँ जस्तो चाडमा पनि नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, घर छाडेर देश पस्नुपर्ने, यस्तै चाडबाडसँगै बसेर मिठो खान राम्रो लाउन त हो नि, लगन पछिको पोते के काम भन्ने बुढी आमैको तर्क पनि भनाइ पनि यहाँ सान्दर्भिक नै देखिन्छ। यो अङ्क 10 सम्म आइपुग्दा यसरी यो संवादका कुराहरू यो कथाको कथानक विकासको गतिमा अगाडि बढिरहेको छ। अब हामी त्यसो भए तपाईहरूले यो अनुच्छेद पढेर अर्थबोध पनि गरिसक्नु भएको छ। अब यो तलको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको छोटा छोटा प्रश्नहरू छन् अथवा एक वाक्यमा जवाफ दिने, एक वा दुई वाक्यमा जवाफ दिने खालका प्रश्नहरू म राख्छु। तपाईहरूले कतिको बुझ्नुभयो या बुझ्नु भएन, म तपाईहरूलाई एकचोटि प्रश्नहरू राख्छु है त। तपाईहरू पनि यो अनुच्छेद पढ्नुहोस् र यो अनुच्छेद पढिसकेर यो अनुच्छेदका आधारमा जवाफ सोधिएका प्रश्नको जवाफ दिने प्रयत्न गर्नुहोस् है त। ल ठिक छ। अनुच्छेद चाहिँ के छ भने, कस्तो बिदा नपाउनु त दसैँ जस्तो चाडमा पनि नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, घर छाडेर देश पस्नुपर्ने, यस्तै चाडबाडसँगै बसेर मिठो खान राम्रो लगाउन त हो नि, लगन पछिको पोते के काम। ल यो अनुच्छेद हामीले माथि अघि पनि पढेको थियो। यो अनुच्छेदमा यसरी बोध प्रश्नहरू गरिएका छन्। यो बोध प्रश्नहरूलाई तपाईहरू जवाफ दिनुहोस् है त। ल मैले प्रश्न तपाईहरूलाई राखेँ है। यो भनाइ कसको हो? माथिको भनाइ कसको हो? ए ल विद्यार्थी भाइ बहिनीहरूलाई राम्ररी यसको याद रहेछ। ठिक छ। यो भनाइ टीका एकाङ्कीकी पात्र आमैको हो। त्यसो भए म अर्को दोस्रो प्रश्न राखौँ है त। ल तपाईँहरू यो प्रश्नको जवाफ दिनु पनि तयार हुनुहोस्। दसैँ कस्तो चाड हो? ठिक छ। ल तपाईँहरूको जवाफ पनि ठिक छ। दसैँ नेपालीहरूको मुख्य र महान चाड हो। अर्को प्रश्न सोधौँ है। ल हेर्नुहोस् है त, देश पस्नुपर्ने कारण के हो? यो अनुच्छेदमा के दिएको छ? ल किताबमा हेर्नुहोस् त, त्यहाँ आफ्नो किताबमा सही जवाफ भएको ठाउँमा रेखाङ्कन पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हो चाडबाडमा मिठो खान, राम्रो लाउन र परिवार सँगसँगै बस्न पैसा कमाउनु पर्ने भएकाले देश पस्नु परेको हो, होइन त? कमान सिंह आफ्नो रहरले देश गएको छैन नि, उसलाई पनि परिवारसँग बस्ने इच्छा छ, आफ्नै देशमा बस्ने इच्छा छ, तैपनि ऊ विदेश गएको छ। किन? मिठो खान, राम्रो लगाउन र परिवारसँग बस्न पनि त पैसा चाहियो हो। त्यसका लागि पैसा विदेशमा गएर पैसा कमाउनु पर्ने भएकाले यहाँ देश पस्नु भनेको यहाँ चाहिँ बोलीचालीको भाषामा देश भनेको स्वदेश हुनुपर्ने, तर यहाँ देश पस्नुको अर्थ चाहिँ विदेश जानु भन्ने सन्दर्भमा छ। ठिक छ, गीता बहिनीको प्रश्न पनि राम्रो हो। अब अर्को प्रश्न सोधेँ है मैले। यस एकाङ्कीको अंशको आशय के हो त? यो एकाङ्कीको अहिले पढेको जुन थोरै सानो अनुच्छेदको अंश छ त्यसको मात्रै आशय सोधेको, जम्मै एकाङ्कीको होइन हो। ल भन्नुहोस् त। ठिक छ, तपाईँहरूको जवाफ पनि मिल्यो कि मिलेन हेर्नुहोस् है त। दसैँ जस्तो चाडबाडमा परिवारजनसँग बस्नका लागि कसैले पनि रोक्नुहुन्न, समयमै बिदा लिने दिने गरेर दसैँ रमाइलोसँग मनाउनुपर्छ, चाडबाड मनाउनुपर्छ भन्ने यो प्रस्तुत एकाङ्कीको अंशको आशय हो। अब एउटा प्रश्न है, शब्द र अर्थसँग सम्बन्धित छ यो प्रश्न, तपाईँहरूले बुझ्नु पनि भएको छ। ल देश पस्नु र लगन पछिको पोते भन्ने जुन उखान तुक्का प्रयोग भएको छ यसको अर्थ के हो ल भन्नुहोस् त। देश पस्नु त मैले अहिले भर्खरै पनि भन्दै थिएँ। ए हो ल ठिक छ, देश पस्नु भनेको विदेश जानु। अब लगन पछिको पोतेको के काम भन्ने प्रश्न यो उखानको अर्थ साइत वा समय सकिएपछिको कामको कुनै महत्त्व हुन्न भन्ने हो, होइन त? ल ठिक छ, हामीले यसलाई यो प्रश्नोत्तर बोध प्रश्न पनि गऱ्यौँ। यसरी मलाई खुसी पनि लाग्यो, विद्यार्थी भाइ बहिनीहरूले यो अनुच्छेदलाई राम्ररी बुझ्नु भएको छ। अब त्यसो भए हामी 11 देखि 24 अनुच्छेदसम्म पढौँ र त्यसै गरी हामी अर्थबोध गर्ने गरी पढ्दै जाउँ है त। ल तपाईँहरू पनि किताबमा आँखा लैजानुहोस् त अनि सँगसँगै पढौँ है। म पनि पढ्छु, तपाईँहरू पनि सँगसँगै हेर्नुहोस्। अनुच्छेद 11 देखि 24 सम्म हो, 11 देखि। सुन्तली, अब आजलाई आउनुहुन्न, लगाइदिनुहोस् हामीलाई टिका, तपाईँ पनि खानुहोस्। बुढी मान्छे दिनभर भोकै, बोली नै कमजोर भइसक्यो। आमै, त पनि त भोकै छेस् नि। सुन्तली, मेरो त के कुरो भो र, उमेर छ, 3 दिनको भोकलाई पनि खाइदिन सक्छु। कालु चचौई चचौई खुट्टाले दलिन छुनै आँट्यो, हेर्नुहोस् त आमै। सुन्तली, बरु टिका लाउँ, कालुलाई आशिक दिनुहोस्। अब हो, अब फेरि 16 देखि पढौँ है। आमै, खैले टिकाको चार कुने र जमरा, तिमी आमा छोरालाई लगाइदिन्छु टिको। ए, यो चार कुने शब्दको अर्थ, चार कुने भनेको चौकुना भएको लाई चार कुने भनेको। सुन्तली, आइज कालु आमैसित टिका थाप्न। टिकाको चार कुने र जमराको मुठो आमैका अघिल्तिर लगेर राखिदिन्छे र टिका थाप्ने आसनमा बस्छे। आमै, नुनै नहाल्या कस्तो खल्लो टिको भयो यो बर्ख। सुन्तलीलाई टिका लगाइदिन मात्र के हात उठाएकी मात्र हुन्छन्। खेल्दा खेल्दैको पिङ छोडेर कालु चिच्याउँदै बाहिर दौड्छ। कालु, बा आउनुभयो। आमै हातको टिका हातमै लिएर खुसी र आश्चर्यले, खै खै कालु। सुन्तली, म त भन्दै थिएँ नि। दुवैजना उठेर हेर्न थाल्छन्। बायाँ काँधमा टिनको बाकस बोकेर बायाँ हातले कालुलाई डोर्याउँदै कमान सिंहको प्रवेश। कमान सिंह, आमै सन्चै छ? सन्चै छ बा, आजसम्म यस बेलासम्म पनि नआउँदा मेरो त हंसले ठाउँ नै छोडिसकेका थियो। सुन्तली भित्रबाट तुरुन्तै राडी ल्याएर गुन्द्रीमाथि ओछ्याइदिन्छे। सबै त्यहीँ बस्छन्, ढोकभेट चल्छ। कालु बुबाको अनुहार टुलु टुलु हेरिरहन्छ। सुन्तली फेरि भित्रतिर जान्छे। आमै कमान सिंहलाई टिका लगाइदिएर टोपीभरि जमरा घुसारिदिन्छन्। ऊ फेरि ढोक्छ। आमै चिरञ्जीवी भएस्। कमान सिंह बाकस खोलेर एउटा पोको आमैलाई र पिपी गर्ने बाजा कालुलाई दिन्छ। ऊ बजाउन थाल्छ। यत्तिकैमा अहिले आँखाभरि कोख झिकेर गाजल लाएकी फरिया फेरेकी सुन्तली आउँछे। ल हामीले यो 24 अङ्कसम्म जुन पढ्ने भनेका थियौँ, वाचन गर्ने, वाचन गऱ्यौँ। अब यसको अर्थ अघिकै जस्तो हो, कठिन शब्दको अर्थ पनि म भनिदिन्छु, ठिक छ। उच्चारण अभ्यास पनि गराउँछु। ल अब उच्चारण अभ्यास गरौँ है त। यहाँ चाहिँ केही कठिन शब्दहरूको सूची मैले प्रस्तुत गरेको छु। तपाईँहरूले जुन कठिन महसुस गर्नुभएको छ ती शब्दहरूको उच्चारण गरौँ है। ल, खुट्टा अघि पनि हामीले राखेका थियौँ, यो जोडिएर अथवा छुट्टै अघिको जसरी पनि लेख्न सकिन्छ। जस्तै यो भनेको यसरी पनि यो खुट्टा, यो दुईटालाई यो यसरी पनि लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ। यो खुट्टा अहिले त संयुक्त अक्षरलाई यसै गरी लेख्नु भन्ने पनि वर्ण विन्यासमा आएको छ, त्यसैले यो वैकल्पिक प्रयोग हुन सक्छ। त्यो खुट्टा हो। अर्को आँट्यो, अनि हो आश्चर्य, काँध, डोर्याउनु, हंस। एकचोटि ल तपाईँहरू पनि हेरेर पढ्नुहोस् त, सँगसँगै उच्चारण गर्ने अभ्यास गर्नुहोस् है। ल म अब तपाईँहरूलाई यसभन्दा अगाडिका क्रियाकलापहरू गराउँछु। ल अर्थबोध गरौँ यसको, यहाँसम्मको सारांश अथवा भावार्थ चाहिँ के छ त त्यो पनि म जानकारी गराउँछु। ल है त। कमान सिंहको आगमनको आशामा दिनभरि भोकै बसेका आमै र सुन्तली साँझसम्म पनि नआएपछि टीका लाउने तयारीमा हुन्छन्। कालुलाई पनि आमैसित टीका थाप्न बोलाएकी सुन्तलीले टीकाको चार कुने र जमराको मुठो आमैको अघिल्तिर राखिदिन्छे। पिङ खेल्दै गरेको कालु बाबा आएको खुसीको खबर दिँदै भित्र पस्छ। काँधमा टिनको बाकस बोकेको कमान सिंह भित्र पस्छ। सबै खुसीले गदगद हुन्छन्। भलाकुसारी र ढोकभेटपछि टीका र आशीर्वादको क्रम चल्छ। कमान सिंह आमैलाई एक पोको र कालुलाई पिपी बाजा दिएर खुसी बाँडचुँड गर्छ। यसरी यहाँसम्ममा ढिलै भए पनि दसैँ पर्व मनाउन पाएको सन्दर्भ चाहिँ यहाँ उल्लेख छ। हो, तपाईँहरूले भनेको पनि ठिक छ, यो चाहिँ यहाँसम्मको 11 देखि 24 सम्मको भयो। र यहाँ हामीले भर्खरै के थाहा पायौँ भने यस एकाङ्कीमा दसैँको साँझसम्म पनि, टिकाको दिन साँझसम्म पनि नआइपुगेको कमान सिंह को खिन्नता जुन थियो त्यो खिन्नताको अन्त्य भएको छ र सँगै दसैँमा टिकाको दिनमा परिवारका सबै मानिसहरू सँगै भेला भएका छन् र एउटा खुसी साथ दसैँ पर्व ढिलै भए पनि मनाउने सन्दर्भ आइपुगेको छ। ल त्यसो भए हो भाइ शिवले सोधेको कुरा मैले यहाँ प्रस्तुत गर्छु है। भाषामा यो किन पुर्ने, यस्तो किन प्रयोग गरेको, अनि यो कुराहरूलाई म राखिदिँदैछु। भाषाका दुईवटा स्वरूप हुन्छन्। एउटा स्वरूप चाहिँ कथ्य स्वरूप, एउटा कथ्य रूप हुन्छ, अर्को चाहिँ लेख्य रूप हुन्छ। अर्थात् कथ्य रूप भनेको यो चाहिँ कथ्य रूप भनेको बोलीचालीको भाषामा प्रयोग हुने र लेख्य रूप भनेको लिखितमा प्रयोग हुने। कथ्य रूप र लिखित रूपमा चाहिँ अलि फरक हुन्छ। लेखाइमा शुद्धता र कथ्य रूपमा चाहिँ जस्तो बोलीचाली ठाउँ परिवेश अनुसार त्यही शब्द कुनै ठाउँमा कसरी बोलिन्छ, कुनै शब्द कसरी बोलिन्छ, त्यो बोलीको लवजको आधारमा लेखिएको हुन्छ। जस्तै एकचोटि हेरौँ है त, यो पाठमा भएका केही कथ्य रूप र लेख्य रूपको पनि मैले केही सूची बनाएको छु, तपाईँहरूलाई सजिलो नै हुन्छ। ल हेर्नुहोस् है त, कथ्य रूप जस्तो बेला, यहाँ चाहिँ बेलामा भन्नलाई छोटकरीमा बेला प्रयोग भएको छ। हो, भाइले भनेको कुरा ठिक हो। जस्तो हामीहरूले भन्ने ठाउँमा भाइले भनेको सुने मैले, जस्तो यहाँ चाहिँ हामीले भनेर प्रयोग हुन्छ। यो हामीले त छैन, लेख्य रूपमा त हामीले छैन, तर यहाँ हामीहरूले यसलाई मान्छे छोटकरीमा काम चलाउन चाहन्छ। यो हामीहरूले भन्नु सट्टा हामीले नै काम चल्यो भने किन नलेख्ने? त्यस्तै तिमीले भन्ने ठाउँमा तिमले, तिमीहरू भन्ने ठाउँमा तिमीहरू, यस्तो प्रयोग हुन्छ। हो, त्यसैले यस्तो बोलीचाली र लेखाइमा चाहिँ केही फरक हुन्छ। जस्तो काँट कहाँबाट भन्ने ठाउँमा काँट काँटी आउनुभयो, अब पश्चिमतिरको त झन् यस्तो लवज छ, काँटी कहाँबाट अथवा काँट कहाँबाटलाई यो काँटले काम चलाइएको देखिन्छ। हो, यस्तै गरी अरू पनि मैले यहाँ केही सूचीहरू बनाएको छु, तपाईँहरूले देखिरहनु भएको छ। हेर्नुहोस् त, निधार हुनुपर्ने त्यहाँ बोलीचालीमा धलाई द बोलिएको छ, निधार। बा, बाबु, बाबु अथवा बुवा भन्ने सन्दर्भमा केटाकेटीलाई बाबु भन्ने ठाउँमा पनि हेर न बा यस्तो भनेर प्रयोग गरिन्छ। अर्को चाहिँ बाबु सानो केटाकेटीलाई, अर्को बालाई बाबालाई पनि हामी बाको शब्दको प्रयोग गर्छौँ। त्यस्तै अर्को मुखा, मुखमा भन्ने ठाउँमा मुखा। त्यस्तै पुर्ने, या पुर्ने भनेको अरूले थिच्ने भनेको होइन, पूर्णिमा, पुर्ने यसरी प्रयोग हुँदाखेरि बोलीचालीमा पुर्ने प्रयोग हुन्छ। जानुभयो, जानुभयोलाई जानुभयो। चाडा, चाडमा, माथि हामीले चाडबाडा, चाडबाडमा भन्ने ठाउँमा चाडबाडा प्रयोग भएको छ। आशिक, आशिष शब्द हो, यसलाई बोलीचालीमा आशिकको रूपमा छ। हो, यस्ता अरू पनि धेरै शब्दहरू छन्, तपाईँहरू पनि यस्ता कथ्य रूप र लेख्य रूप पुस्तकमा खोज्नुहोस् है त। ल, तपाईँहरूलाई मैले यो अभ्यास गर्नको लागि पनि भने र यसपछि हामी अन्य क्रियाकलापहरूतिर लागौँ है त। ल, हामीलाई केही शब्दको अर्थ पनि नआउने छ नि त, होइन? हो, ती नआउने शब्दहरूको अर्थ र वाक्यमा प्रयोग गरौँ है त। ल हेर्नुहोस् त, हो, कमजोर शब्दको अर्थ हो शक्तिहीन, निर्बल। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, श्याम ज्वरोको कारणले कमजोर भएको छ, यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को हेर्नुहोस्, आश्चर्य, यो दङ्ग परेको आश्चर्य, यो बोलीचालीको भाषामा आश्चर्य प्रयोग गर्न सकिन्छ। अब त्यस्तै अर्को हेर्नुहोस् त, यसको वाक्यमा प्रयोग, कमान सिंह अचानक घर आइपुग्दा परिवारका मानिस आश्चर्यमा परे। अब तपाईँहरू पनि सँगसँगै यो वाक्यमा प्रयोग गर्नुहोस् है। जस्तो खल्लो हुनु, बेस्वादको, नरमाइलो हुनु। अब यसलाई ल तपाईँहरू पनि अभ्यास गर्नुहोस् त, कस्तो वाक्य बनाउनुहुन्छ।
हो, ठिक छ। ल तपाईँहरूले मैले पनि यहाँ एउटा वाक्य बनाएको छु, हेर्नुहोस् है। कमान सिंह विदेशबाट नआउँदा उसका जहान परिवारलाई खल्लो भयो। अब अर्को पनि शब्दको अर्थ हेरौँ। चिरञ्जीवी, दीर्घजीवी, लामो समयसम्म बाँच्ने। अब यसलाई वाक्यमा प्रयोग कसरी गर्ने? ल तपाईँहरू पनि सोच्नुहोस् त। हो, आमैले कालुलाई चिरञ्जीवी भएस् भनी आशीर्वाद दिनुभयो। अब अर्को शब्द हेरौँ है। हंसले ठाउँ छोड्नु। हंसले ठाउँ छोड्नु भनेको चेतना हराउनु, होस हवास उड्नु। अब यसलाई वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ? कमान सिंह साँझसम्म पनि नआउँदा बुढी आमैको झन्नै हंसले ठाउँ छोडेको थियो। यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। अब त्यसो भए तपाईँहरूलाई म यहाँ केही अनुच्छेद दिन्छु र ती प्रश्नको अभ्यास गर्नुहोस् है त। जस्तो सुन्तली आइज कालु आमैसित टीका थाप्न, टीकाको चार कुने र जमराको मुठो आमैका ऐलतिर लगेर राखिदिन्छे र टीका थाप्ने आसनमा बस्छे। आमै नुनै नहाल्या कस्तो खल्लो टीका भयो यो बर्ख। सुन्तलीलाई टीका लगाइदिन मात्र कियात उठाएकी मात्र हुन्छन्। खेल्दा खेल्दैको पिङ छोडेर कालु चिच्याउँदै बाहिर दौड्छ। यो अनुच्छेदका आधारमा यहाँ तल प्रश्नहरू छन्, तपाईँहरू यी प्रश्न टिप्नुहोस् त, यी प्रश्न टिप्नुहोस् आफ्नो अभ्यास पुस्तिकामा र मैले अघि तपाईँहरूलाई कसरी जवाफ दिने भन्ने नमुना तयार पारेको थिएँ, तपाईँहरूले अघि थाहा पाइहाल्नुभयो। त्यसै गरी तपाईँहरू पनि एक वा दुई वाक्यमा यी प्रश्नको जवाफ दिने कोसिस गर्नुहोस् है त। प्रश्न टिप्नुभयो, म एकचोटि प्रश्न सँगसँगै पढेर पनि सुनाउँदैछु, तपाईँहरू टिप्दै पनि गर्नुहोस्। हो, यस एकाङ्कीका पात्रहरू को को हुन्? टिप्नुभयो। अब त्यस्तै दोस्रो अर्को प्रश्न छ, एकाङ्कीको यस अंशले दशैंको कस्तो सन्दर्भ प्रस्तुत गरेको छ? अर्को त्यस्तै छ, यस बर्खको टीका किन खल्लो हुने भएको छ? अब अर्को प्रश्न हेर्नुहोस्, दशैंको कुन दिनमा टीका लगाइन्छ? त्यस्तै जमरा र खल्लो शब्दको अर्थ लेख्नुहोस्। ल तपाईँहरू यी प्रश्नको जवाफ लेख्ने अभ्यास गर्नुहोस् है त। तपाईँहरूलाई यो गृह कार्यको रूपमा पनि छोडेँ मैले, बुझिहाल्नु भएकै छ पाठलाई। अब अर्को हामीलाई यस्तैबाट चाहिँ हो, तपाईँहरूले सोधेको ठिकै हो कि यस्तो संक्षिप्त प्रश्नको जवाफ त निबन्धबाट कथाबाट मात्रै सोधिन्छ होइन र? होइन, एकाङ्कीबाट पनि सोध्न सकिन्छ। यो एकाङ्कीको अनुच्छेद हेर्नुहोस्, यो अनुच्छेदका आधारमा संक्षिप्त प्रश्नको जवाफ दिने कोसिस गरौँ। ठिकै छ, तपाईँहरूलाई आएन भने म पनि सँगै छु, म तपाईँहरूलाई सहयोग गर्छु नि त, हुन्न? ल एकचोटि हेर्नुहोस् है त, यो अनुच्छेद चाहिँ पढौँ है। सन्चै छ बा, आजसम्म यस बेलासम्म पनि नआउँदा मेरो त हंसले नै ठाउँ छोडिसकेका थियो। भित्रबाट तुरुन्तै सुन्तली भित्रबाट तुरुन्तै राडी ल्याएर गुन्द्रीमाथि ओछ्याइदिन्छे। सबै त्यहीँ बस्छन्, ढोगभेट चल्छ। कालु बुवाको अनुहार टुलु टुलु हेरिरहन्छ। सुन्तली फेरि भित्रतिर जान्छे। आमै कमान सिंहलाई टीका लगाइदिएर टोपीभरि जमरा घुसारिदिन्छन्, ऊ फेरि ढोक्छ। ल यो अनुच्छेदको आधारमा यहाँ दुईवटा संक्षिप्त प्रश्न छन्। ती प्रश्नको जवाब 5 देखि 7 वाक्यसम्ममा लेख्ने कोसिस गर्नुहोस् है त। जस्तो यहाँ मैले तपाईँहरूलाई सहयोगको लागि यो प्रश्नको जवाफ पनि मैले यहाँ लेखेको छु, मैले पनि लेखेको छु। तपाईँहरू पनि यसलाई नमुनाको रूपमा हेर्नुहोस् र अन्य अनुच्छेदमा यस्तै प्रश्नहरूको जवाफ दिने कोसिस गर्नुहोस् है त। जस्तै आमैको हंसले किन ठाउँ छोडिसकेको थियो, यो प्रश्न छ, संक्षिप्त प्रश्न यो। अब यसको जवाफलाई यसरी प्रस्तुत गर्न सकिन्छ। टीका दशैंको सांस्कृतिक महत्त्व बोकेको विशिष्ट एकाङ्की हो। दशैं नेपालीहरूको महान पर्व हो। यस पर्वमा टाढा टाढा वा देश विदेशमा गएका परिवारका सदस्यहरू आफ्नो मूल घरमा जम्मा हुने गर्छन्। आफन्त, इष्टमित्र, दाजुभाइहरूसँग भेट्ने, टीका लगाउने र आशीर्वाद लिने दिने चलन छ। विदेश गएको एकमात्र छोरो टीकाको दिन साँझसम्म पनि आइपुगेको थिएन। बुढी आमै सुन्तली र कालु कमान सिंहको बाटो हेरिरहेका थिए। परिवारमा खिन्नता छाएको थियो। बेलुका साँझ छिपिसकेपछि कमान सिंह टुप्लुक्क आइपुग्यो र परिवारमा पुनः खुसी छायो। अन्यथा बुढी आमै खिन्न भएकी थिइन्। उनको अंशले ठाउँ छोडिसकेको थियो। हो, यसरी यो प्रश्नमा के सोधिएको छ भनेदेखि कारण सोधिएको छ। आमैको हंसले किन ठाउँ छोडिसकेको थियो हो, किन भन्ने प्रश्नको जवाब कारणसहित दिनुपर्छ, होइन त? हो, अहिले लेखिएको प्रश्नको जवाफमा यहाँ केही कारणहरू, यसका कारणहरू स्पष्ट पार्ने प्रयत्न भएको छ। अब अर्को यसैमा आधारित दोस्रो प्रश्नमा पनि म तपाईहरुलाई लैजान्छु। ल हेर्नुहोस् है त, दोस्रो प्रश्न चाहिँ यो एकाङ्की वा नाटकमा चाहिँ महत्त्वपूर्ण कुरा के हुन्छ भनेदेखि एउटा विषयवस्तुको कुरा हुन्छ, अर्को पात्र वा चरित्रले कस्तो भूमिका निर्वाह गरेको छ, त्यो पात्रका माध्यमबाट यो एकाङ्कीको कथानक वा कथावस्तु कसरी गतिशील भएको छ, आरम्भ, विकास र प्रयत्न, अथवा यो यसले कसरी यो एकाङ्कीका विषयवस्तुलाई उत्कर्षतातिर लगिरहेको छ भन्ने कुरा चाहिँ त्यो पात्रको क्रियाकलापले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसैले यो एकाङ्कीहरूका माध्यमबाट हामीले पात्रको चरित्र चित्रण गर्नुपर्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यस्तो सिप पनि हामीले सिक्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है त, दोस्रो प्रश्न त्यस्तैसँग सम्बन्धित छ। टीका एकाङ्कीकी पात्र आमैका चारित्रिक विशेषताहरू केलाउनुहोस्। आमैका चारित्रिक विशेषताहरू के के छन्? यसलाई छोटकरीमा लेख्दा यसरी लेख्न सकिन्छ, यसलाई लामो पनि बनाउन सकिन्छ। यद्यपि मैले यो संक्षिप्त बनाउने प्रयास गरेको छु। हेर्नुहोस् है त, म एकचोटि यो बोर्डमा तपाईहरुले देखिरहनु भएको छ, यो पढेर पनि सुनाउँछु र तपाईहरु पनि यो चारित्रिक विशेषताहरू अथवा पात्रका चारित्रिक भूमिकाहरूलाई यसै गरी लेख्ने कोसिस गर्नुहोला। प्रसिद्ध एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लेखिएको टीका सामाजिक परिवेशमा सांस्कृतिक महत्त्व बोकेको विशिष्ट एकाङ्की हो। यस एकाङ्कीमा प्रयोग भएका पात्रहरूमध्ये बुढी आमै नाटककारको मुख्य विचार प्रवाह गर्ने सशक्त पात्र हुन्। उनी दुःख सुख भोगेकी घर परिवार चलाउन पोख्त ग्रामीण महिला हुन्। उनी अशिक्षित र अपठित देखिए तापनि सामाजिक उन्नति र देशभक्तिको भावनाले ओतप्रोत भएकी महिला हुन्। उनले आफ्नो देशमा चलिआएका सामाजिक मूल्य, मान्यता र आदर्शलाई जोगाइराखेकी छन्। आफ्नो परिवारका सदस्यहरूलाई पनि यसतर्फ आकर्षित गर्न उनी सफल भएकी छिन्। यसरी यस एकाङ्कीमा प्रयोग भएकी पात्र बुढी आमै सुझबुझ र अनुभवले खारिएकी विशिष्ट पात्रको रूपमा देखा परेकी छन्। यसरी हामी पात्रगत चारित्रिक विशेषताहरूलाई केलाउन सक्छौँ। अब तपाईहरू पनि यस्ता प्रश्नको जवाफहरू दिन सक्नुहुन्छ, होइन त? अब त्यसो भए म तपाईहरूलाई यो प्रश्न टिप्नुहोस् त। यो दुईवटा प्रश्न, यो संक्षिप्त प्रश्नको जवाब लेख्ने सिप पनि हामीले सिक्नु आवश्यक छ। त्यसैले त्यो सिप बनाउनका लागि तपाईहरूलाई मैले लेख्न दिएको छु दुईवटा प्रश्न, टिप्नुहोस् त। एउटा प्रश्न छ, टीका एकाङ्कीका पात्रहरू आमै र सुन्तली किन खिन्न छन्? यो मैले अघि पनि भनेको थिएँ, कारण देखाउने प्रश्न छ यो, किन खिन्न छन् यो प्रश्नको जवाफ लेख्नुहोस्। त्यस्तै गरी टीका एकाङ्कीले सांस्कृतिक महत्त्वलाई कसरी झल्काएको छ यो पनि लेख्नुहोस्। यसरी यी दुई प्रश्नको जवाफहरू लेखेर ल्याउनुहोस् अनि अर्को कक्षामा तपाईहरूले लेखेका ती प्रश्नका जवाफहरू मिले कि मिलेनन् छलफल गरौँला। ल, आज चाहिँ यो कक्षामा तपाईहरूले सौहार्दतापूर्ण रूपमा सहभागी हुनुभयो, क्रियाशील हुनुभयो र त्यसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै म आजको यो कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। फेरि हामी 25औं अनुच्छेददेखि बाँकी रहेको 48औं अनुच्छेदसम्मका क्रियाकलापहरू लिएर अर्को कक्षामा उपस्थित हुने बाचा गर्दै म आज बिदा चाहन्छु। धन्यवाद, नमस्कार।